मैले सोचेको जस्तै, मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन। मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन। हो। 1500 पाएको थिएँ मैले।
सुरुमा।
आफ्नो गीत एउटा पनि थिएन। ब्यान्डमा प्रोग्राम गर्दाखेरि फर्स्ट मेरो 5000 तलब आएको थियो। त्यतिखेर चाहिँ मैले मेरो ममलाई होइन, हाम्रो हजुरआमालाई मैले किनिदिएको थिएँ केही केही चिजहरू। तिला तोर्से न्यु माइबा हुवारङबा अनुहार च्यासेम शोरबा जा यो रङबा सिम्बा सिम्बा वात्ते स्योङलाकी वात्ते स्योङलाकी आब्राउले ब्योन्दोसी क्लासी दिमला खुइ। यो गीत थियो। बर्पी पल्ला छाया चे म्योना लाजी माया चे हो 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 बर्पी पल्ला छाया चे म्योना लाजी माया चे ए माया कि पिर चिन्ता जे चुजन नस्ताजी चुजन नस्ताजी चुजन नस्ताजी चुजन नस्ताजी बर्माला जे बाइबाला गाते ज्या बिब्यो थाङमो साङ बिब्यो नेपाल दे जिम्ब्रबी ठिटा तजिनक चिख्योक तजिनक चिख्योक तजिनक चिख्योक तजिनक चिख्योक। मैले पहिला त सुरुमा त कोरसहरू नै गाएँ। कोरसहरू गाउँदा त मलाई त्यस्तो गाह्रो त भएन। अनि त्यो पछि चाहिँ जब अब रेकर्डिङको लागि चाहिँ ल अब सुरुमै गीत त होइन कि डमी गाउनु पर्यो भनेर हाम्रो अडियो नेपाल पुतली सडकमा अहिले पनि छ त्यो स्टुडियो। अनि त्यहाँ चाहिँ दाइले चाहिँ ल बुद्ध सयाम दाइ हुनुहुन्छ, उहाँले चाहिँ अनि डमीको लागि बोलाउनु भयो। अनि नेपाली पप लोक पप गीत रहेछ, अनि त्यो गीत चाहिँ मलाई गाउन दिनुभएको थियो। अनि त्यतिखेर अनि मैले साथीहरूलाई सुनाउँदा सबैजना दङ पर्नु भएको थियो, ल तिमी त अर्कै बोल्छ, कसरी अर्कै आयो भनेर। त्यतिखेर चाहिँ पहिलो पारिश्रमिक भनेको चाहिँ मैले स्टेज प्रोग्राम गर्दाखेरि।
ए गीत गाउँदा भन्दा नि त्यता पो।
त्यो गीत गाउँदा त पाएन, कति त मैले फ्रीमा गाएको थिएँ है। अनि पहिलो पारिश्रमिक त्यही हाम्रो मिना दिदीले चाहिँ मलाई, मैले भने नि मेन्दोमाया गायिका मिना लामा, उहाँ दिदीले चाहिँ त्यतिखेर ललितपुर महोत्सव कि के चलिरहेको थियो, अनि दिदीलाई बोलाउनु भएको रहेछ तामाङ कलाकारको रूपमा। अनि मेरो बहिनी पनि छ भनेर उहाँले चाहिँ हामी दुईजनालाई मलाई पनि भनेर हामी दुईजना गएको थियौँ। त्यतिखेर त्यो महोत्सवमा चाहिँ 1500 पाएको थिएँ मैले।
सुरुमा।
आफ्नो गीत एउटा पनि थिएन। गीत चाहिँ म घरमा चाहिँ फेरि नेपाली गीतहरू जति नै प्र्याक्टिस गरिरहेको थिएँ। अनि दिदीले चाहिँ अनि सेलो टाइपको सेलो बिटको मेन्दोमाया ए के भन्छ अरे गीतहरू गाउँदा हुन्छ नेपाली गीतहरू पनि भन्नुभयो। अनि उहाँ दिदीले मलाई प्रोग्राममा लानुभएको थियो। अनि त्यतिखेर चाहिँ मैले माथि माथि सैलुङ्गेमा भन्ने गीत गाएको थिएँ। त्यो चाहिँ याद छ। अर्को कुन गाएँ, दुईवटा गाएँ। पढ्दै थिएँ, त्यो स्पेसल केही किन्छु भन्ने नै भएन, म चाहिँ पढ्दै थिएँ। अनि पढ्ने क्रममा अब त्यही पढाइमै खर्च गरियो होला सायद। अनि पछि मैले सेकेन्ड टाइममा चाहिँ मैले ब्यान्डमा प्रोग्राम गर्दाखेरि फर्स्ट मेरो 5000 तलब आएको थियो। त्यतिखेर चाहिँ मैले मेरो ममलाई होइन, हाम्रो हजुरआमालाई मैले किनिदिएको थिएँ केही केही चिजहरू। फरक त धेरै फरक हुन्छ। स्टुडियोमा चाहिँ अब हरेक कमी कमजोरी देखिन्छ, अब लाइभमा त देखिँदैन नि त। जसरी गाए पनि हामी हुत्त चिच्याएर करायो भने पनि त्यो फरक परेन होइन, जति चिच्याए त्यति राम्रो अझ स्टेजमा। तर स्टुडियोमा चाहिँ त्यो टाइपको हुँदैन। मेरै गीत अनि मलाई मनपर्ने गीत। अनि त्यसपछि अब मैले तामाङ फिल्ममा चाहिँ जस्तो सेलो फिल्ममा लाग्दाखेरि अथवा म अब यता हाम्रो दाईहरूसँग गीत गर्छु भनेर लाग्दाखेरि चाहिँ मैले अशोक तामाङ दाई हाम्रो मकवानपुरको ठिटो उहाँसँग भेट भएर चाहिँ उहाँसँग फर्स्ट गीत गरेको थिएँ मैले होइन। त्यही गीत चाहिँ म गाउन चाहन्छु। त्यतिखेर भर्खर भर्खर टिकटक आउँदाखेरि अलिकति जे होस् त्यहाँबाट पनि लक्ष्मी स्याङ्तान भन्ने कुरा चाहिँ पत्ता लगाउनु भएको थियो होइन दर्शकहरूले त्यही गीत। तिला तोर्से न्यु माइबा हुवारङबा अनुहार च्यासेम शोरबा जा यो रङबा सिम्बा सिम्बा वात्ते स्योङलाकी वात्ते स्योङलाकी आब्राउले ब्योन्दोसी क्लासी दिमला खुई। यो गीत थियो। त्यतिखेरको गीत चाहिँ मैले सोचेको जस्तै मेरो आदरणीय दाई सन्तोष लामा अनि मेरो साथी हो कि फेरि हाम्रो स्वेच्छा ठकुरी, उहाँहरू दुईजनाको गीत थियो। मलाई ठ्याक्कै पर्यो, मन पनि पर्यो, मलाई मनपर्ने गीत पनि थियो यो गीत चाहिँ। मैले सोचेको जस्तै मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन, मुटु मुटु साट्न पाए सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन हो। यो के हुँदो रहेछ भने अब जे चिज पनि हामीले सोचेको चाहिँ नहुँदो रहेछ होइन। अब जस्तो मैले अहिले भनौँ न मन्थलीको हिसाबले अब 50,000 60,000 मैले कमाइरहेको छु भने हो यति यो कमाउँदै गयो भने त मैले यति वर्षमा त यो गर्छु होला त्यो गर्छु भन्ने एउटा मान्छेमा आउँछ नि, त्यो हुँदै हुँदैन रहेछ होइन। त्यही भएर पनि मान्छेले अब वर्तमानमा जिउनु पर्छ भन्नुहुन्छ नि, त्यही होला सायद होइन। अनि मलाई चाहिँ एउटा कुरा चाहिँ अब यो गीत सङ्गीतकै कुरामा यो फिल्डकै कुरामा गर्दा चाहिँ के लाग्छ भने म त्यही हो, अब मलाई सारा संसारले चिनोस्, म राम्रो गायिका बनौँ भन्ने हिसाबले नै म आएको हुन्छ। तर यो यहाँ त त्यो चिन्नको लागि त कति मेहनत गर्नुपर्छ नि त होइन। अब मैले अहिले जति पनि यो अब 15-16 वर्ष नै भयो होला सायद होइन। अब यो फिल्डमा मैले जति पनि सङ्घर्ष गर्दै आइरहेको छु, त्यो मैले सोचेको म एकदम स्टार बन्छु भन्ने जुन अन्तर्राष्ट्रिय फिल्डमा पनि म एकदम मान्छेले चिनोस् भन्ने एउटा किसिमको मेरो जुन सोच छ नि, त्यो पुर्याउनको लागि चाहिँ मैले यो त मेरो लागि थोरै मेहनत हो, मैले योभन्दा बढी मेहनत गर्नुपर्छ जस्तो लाग्छ। सङ्गीतमा अगाडि बढ्दैछु, मैले मेहनत अनुसारको मैले फल पाइरहेको छु होइन। तर म आफूलाई चाहिँ के लाग्छ, मैले दर्शकलाई अझै पनि मैले आफ्नो जुन जति पनि मेरो प्रतिभा छ, मैले आफूले निखारिएको चिजहरू दिन पाइरहेको छैन जस्तो लाग्छ होइन। अब सङ्गीतकारहरूले पनि अब लक्ष्मीको लागि यो गीत सुट हुन्छ भनेर अब उहाँहरूले त्यो टाइपको पाइरहेको छैन कि अथवा त्यो भएको कारणले चाहिँ म आफ्नै शब्द सङ्गीतमा म आफैले नै गीतहरू सिर्जना गरेर दर्शकमा चाहिँ ल्याउँछु भन्ने अठोट मैले लिएकी छु। एक दुईवटा गीत रेकर्डिङ पनि भइसकेको छ होइन। अनि त्यही भन्न चाहन्छु, लक्ष्मी स्याङ्तानलाई चाहिँ जहिले पनि माया गर्नुहोला, हजुरहरूको लागि जहिले पनि गीत सङ्गीतमा म आइराख्ने छु।
एल्बम नै आउँछ।
एकदम चर्चा बटुल्न सफल नै मान्छु म चाहिँ होइन। अब मेन्दो माया फिल्ममा यतिको जुन अब दर्शकले माया गर्नुभएको थियो, त्यो गीत चाहिँ मैले चाहिँ अब त्यो गीतलाई चाहिँ अब चलेकै मान्नुपर्छ होइन। अलिकति म सुनाउन चाहन्छु, त्यसको अन्तरादेखि सुनाउँछ है त। अन्तरा चाहिँ यस्तो छ है। बर्पी पल्ला छाया चे म्योना लाजी माया चे हो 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 बर्पी पल्ला छाया चे म्योना लाजी माया चे माया कि पिरचिन्ता जे चुजन नस्ताजी चुजन नस्ताजी चुजन नस्ताजी चुजन नस्ताजी। बर्माला जे बाइबाला गाते ज्या बिब्यो थाङमो साङ बिब्यो। नेपाल दे जिम्ब्राबी ठिटा तजिनक चिख्योक तजिनक चिख्योक तजिनक चिख्योक तजिनक चिख्योक।